ल, अब हामीले गरिरहेको भनेको के हो? Permutation and combination. Permutation and कम्बिनेसनमा तीनवटा टपिक गर्नुपर्छ, basic principle of counting, permutation अनि कम्बिनेसन। अब आज चाहिँ हामीले यो बेसिक प्रिन्सिपल अफ काउन्टिङ सकाउनेछौँ। हिजो हामीले 6 नम्बरसम्म सल्भ गरेका थियौँ। अब यो 7 नम्बरमा चाहिँ के छ भन्दाखेरि हामीहरूलाई चाहिँ इन के अरे how many 3 different digit numbers, 3 different डिजिटको number बनाउनु पर्ने छ। त्यो डिजिट चाहिँ लेस देन 500 हुन पर्यो अरे। इक्जाम्पलको लागि के हुनसक्छ, 423 भनेको के हो, एउटा 3 डिजिटको नम्बर हो जुन चाहिँ 500 भन्दा सानो हुन्छ। त्यसै गरेर मैले 213 भनेर यो पनि बनाउन सक्छु। यो भनेको पनि के हो, 3 डिजिटको एउटा नम्बर हो जुन चाहिँ 500 भन्दा सानो हुन्छ। 112 पनि हुन्छ, तर यो चाहिँ के भयो भन्दा यसमा डिजिटहरू सेम छ क्या, जस्तै यहाँ पनि 1 छ, यहाँ पनि 1 छ, डिजिटहरू डिफ्रेन्ट भएन। क्वेसनले के भनेको छ हामीलाई 3 डिफ्रेन्ट डिजिटको नम्बर बनाउनु पर्यो जुन चाहिँ 500 भन्दा सानो हुन्छ। अनि कुन कुन इन्टिजरहरू युज गरेर बनाउनु पर्यो, यतिवटा इन्टिजरहरू युज गरेर चाहिँ हामीले के गर्नुपर्ने छ, 3 डिजिटको नम्बर बनाउनु पर्ने छ जुन चाहिँ 500 भन्दा सानो छ। उसो भए हामीले के गर्नेछौँ, solution here the given integers are, हामीहरूलाई के के इन्टिजरहरू दिएको छ त्यो लेखौँ सबभन्दा सुरुमा। कुन कुन इन्टिजर युज गरेर चाहिँ नम्बर बनाउन पर्ने हो। हामीहरूलाई दिएको इन्टिजर भनेको 1 2 3 4 5 अनि 6 दिएको छ। यस्तै खाले क्वेसन सोध्छ है एक्जाममा। ल, अब यो इन्टिजरहरू युज गरेर मैले चाहिँ 3 डिफ्रेन्ट डिजिटको नम्बर लेस देन 500 बनाउनु पर्ने छ। मैले त्यो कुरालाई यहाँ लेखेँ, कति डिजिटको, 3 डिजिट डिफ्रेन्ट पनि लेखौँ है, 3 different digit numbers less than 500, less than 500। अब 3 डिजिटको नम्बर हो भने मैले सबभन्दा सुरुमा के गर्नु पर्यो, तीनवटा बक्स बनाउनु पर्यो। हामीले सबभन्दा सुरुमा के गर्नेछौँ त, तीनवटा बक्स बनाउनेछौँ है, एउटा, दुईटा अनि तीनवटा बक्स बनाएँ। एकछिन मैले लिङ्क पठाउनु पर्ने थियो, सो सरी, एकैछिन है, एकैछिन। ओके, 3 डिफ्रेन्ट डिजिटको नम्बर लेस देन 500 भनिसकेपछि अब कुनै पनि डिजिट चाहिँ लेस देन 500 हो भन्ने कुरा केले डिसाइड गर्छ भन्दाखेरि यो हामीले फर्स्ट प्लेसमा कुन नम्बर राख्छौँ त्यसले डिसाइड गर्छ क्या। हामीले यो फर्स्ट प्लेसमा हामीहरूलाई जुन यो दिएको सबै इन्टिजरहरू छन् यो मध्ये हामीले जुनसुकै पनि राख्न चाहिँ पाउँदैनौँ क्या। जस्तै मैले 1 ल्याएर यहाँ राख्छु भने चाहिँ मिल्दैन, 2 ल्याएर यहाँ 1 चाहिँ मिल्यो, 2 पनि मिल्यो, 3 पनि मिल्यो, 4 पनि मिल्यो, तर मैले 5लाई यहाँ लिएर राखेँ भने अब जुन नम्बर बन्छ नि त्यो चाहिँ 500 भन्दा ठुलो हुन्छ क्या। भन्नाले जस्तै हेर्नु है, मैले यहाँ केही एक्जाम्पलहरू लेखेँ, एउटा 123, अर्को 324, अर्को ल 413। अब मैले 5 सुरुमा राखेँ भने 512 र अनि 600 ल 13 यस्तो नम्बरहरू बनाएँ भने यो जुन माथिको यति तीनवटा नम्बरहरू छ नि यिनीहरू भनेको 500 भन्दा सानो नम्बरहरू हो। तर यो मुनिको दुईवटा नम्बरहरू भनेको के हो, 500 भन्दा ठुलो नम्बर हो। भनेपछि कुनै पनि नम्बर 500 भन्दा ठुलो छ कि सानो छ भन्ने कुरा केले डिसाइड गर्ने रहेछ, यो फर्स्ट प्लेसमा भएको नम्बरले डिसाइड गर्ने रहेछ। यदि हाम्रो फर्स्ट प्लेसमा भएको नम्बर चाहिँ 5 भन्दा सानो छ भने त्यहाँबाट बन्ने नम्बर भनेको 500 भन्दा सानो हुन्छ। तर मैले फर्स्ट प्लेसमै 5लाई राखेँ अथवा 5 भन्दा ठुलो नम्बरलाई राखेँ भने त्यहाँबाट बन्ने नम्बर चाहिँ के हुन्छ, 500 भन्दा ठुलो हुन्छ। अब अहिलेको लागि चाहिँ मैले नम्बर लेस देन 500 बनाउनु पर्ने छ भने मैले जुन यो फर्स्ट प्लेसमा राख्ने नम्बर छ नि यो के हुन पर्यो, 5 भन्दा सानो हुन पर्यो। 5 भन्दा ठुलो राखेँ भने त 500 भन्दा ठुलो नम्बर बन्छ क्या। अब मसँग इन्टिजरहरू 1 2 3 4 5 6 छ, योहरूमध्ये मैले यो फर्स्ट प्लेसमा चाहिँ यति सुरुको चारवटालाई मात्र राख्न पाउँछु, यो बाँकीको दुईवटालाई चाहिँ राख्न मिल्दैन, किनभने त्यो दुईवटालाई राख्यो भने नम्बर 500 भन्दा ठुलो बन्छ। त्यही भएर हाम्रो फर्स्ट प्लेसको लागि कतिवटा चोइसहरू छ, चारवटा चोइस मात्र छ, चारवटा चोइस मात्र छ। ठिक छ, त्यो चार भनेको या त 1 राख्न पाएँ, या त 2 राख्न पाएँ, या त 3 राख्न पाएँ, या त 4 राख्न पाएँ।
भनेपछि फर्स्ट प्लेसलाई फिल अप गर्नको लागि हामीसँग 4 वेज छ। अब त्यसै गरी यो सेकेन्ड प्लेसमा कतिवटा वेजहरू बाँकी हुने भयो? अब यो सेकेन्ड प्लेसमा त मैले जे पनि राख्न पाउँछु। सेकेन्ड प्लेसमा मैले 5लाई पनि राख्न पाउँछु, 6लाई पनि राख्न पाउँछु। जस्तै मैले 164 भनेर बनाएँ भने यो सेकेन्ड प्लेसमा 6लाई राख्दाखेरि केही फरक पर्छ त? पर्दैन नि है। भनेपछि यो चारवटा मध्ये एउटा युज भइसक्यो, एउटालाई यहाँ राखिसक्यौँ। भनेपछि ल मानौँ 1लाई युज गरेको हो भने अब कतिवटा बाँकी भयो यो पछाडिपट्टि? एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा बाँकी भयो। भनेपछि सेकेन्ड प्लेसमा हामीसँग 5 चोइसहरू छ है। अनि एउटा घटेर लास्टमा चाहिँ हामीसँग चारवटा चोइसहरू बाँकी हुने भयो। बुझ्नु है, मैले यहाँ के गरेको भन्दाखेरि एकचोटि फेरि भनिदिएँ, बुझिसक्नुभयो होला सकेसम्म। हामीले 500 भन्दा सानो नम्बर बनाउनु पर्ने थियो, त्यही भएर फर्स्ट प्लेसमा चाहिँ हामीले 5 भन्दा सानो नम्बरहरू राख्नुपर्छ। अब 5 भन्दा सानो नम्बर हामीसँग एउटा, दुईवटा, तिनवटा, चारवटा मात्र छ। भनेपछि फर्स्ट प्लेसमा हामीले त्यो चारवटा मध्ये कुनै एउटालाई राख्न पाउँछौँ, जो फर्स्ट प्लेसको लागि चारवटा चोइसहरू छ। अब त्यो चारवटा मध्ये मानौँ मैले यो 1लाई राखेँ भने अब मसँग बाँकी कतिवटा बाँकी भयो? पाँचवटा बाँकी भयो नि है। भनेपछि सेकेन्ड प्लेसमा राख्नको लागि मसँग 5 चोइसहरू बाँकी हुनेछ। अनि मानौँ ल सेकेन्ड प्लेसमा मैले फर्स्ट प्लेसमा 1लाई राखेँ, सेकेन्ड प्लेसमा ल मानौँ 2लाई राखेँ भने अब थर्ड प्लेसमा राख्नको लागि चाहिँ हामीसँग कतिवटा चोइसहरू बाँकी भयो? चारवटा चोइसहरू बाँकी भयो क्या। अब यसरी फर्स्ट प्लेसलाई फिलअप गर्नु एउटा छुट्टै काम हो, त्यो हामीले चारवटा वेजले गर्न सक्छौँ। सेकेन्ड प्लेसलाई फिलअप गर्नु त्यो अर्को छुट्टै काम हो, त्यसलाई हामीले 5वटा वेजले गर्न सक्छौँ। र थर्ड प्लेसलाई फिलअप गर्नु त्यो अर्को छुट्टै काम हो, त्यसलाई हामीले 4 वेजले गर्न सक्छौँ। भनेपछि यो टोटल काम चाहिँ हामीले कति वेजमा गर्न सक्छौँ त? हामीले के भन्नु पर्यो? From basic principle of counting, basic principle of counting, basic principle of काउन्टिङबाट के हुने भयो? टोटल वेज भनेको कति हुने भयो? अथवा टोटल वेज अथवा टोटल डिजिट हाम्रो कतिवटा बन्ने भयो 500 भन्दा सानो? यो सबैलाई मल्टिप्लाई गर्ने, 4 इन्टु 5 इन्टु 4 गर्ने है, 4 इन्टु 5 इन्टु 4 गर्ने। यो भनेको कति हुन्छ? 20 इन्टु 4 80 हो, 80वटा डिजिटहरू बन्ने रहेछ। भनेपछि यदि मैले यो 1 2 3 4 5 6 भन्ने यतिवटा इन्टिजरहरू युज गरेर 3 डिजिटको 500 भन्दा सानो नम्बरहरू बनाएँ भने त्यस्तो नम्बरहरू चाहिँ 80वटा बन्ने रहेछ क्या। जस्तै 123, 243 अथवा 464, यसरी कतिवटा डिजिटहरू बन्ने रहेछ? 80वटा डिजिटहरू बन्ने रहेछ क्या, 80वटा नम्बरहरू बन्ने रहेछ। बुझ्नुभयो? के कन्फ्युजन छ यसमा? बुझ्नु भएको छैन भने भन्ने, बुझिन्छ नि है? ओके, ल उसो भए अब अर्कोमा छ, क्वेसन नम्बर 8मा। यो सब कुरा पछि पर्मुटेसनमा काम लाग्छ है सबै। तपाईँहरूले मानौँ ल एक्जाममा चाहिँ पर्मुटेसनको फर्मुला बिर्सिनु भयो भने यही बेसिक प्रिन्सिपल अफ काउन्टिङबाट गर्न सक्नुहुन्छ। यो भनेको चाहिँ बेस हो भनौँ न हाम्रो च्याप्टर 1को, युजिङ अल the figures. यो माथिको क्वेसन आयो भने चाहिँ 2 मार्क्समा आउँछ है। Figures 1 2 3 4 5 only once, only once. अनि अर्को पनि सोधेको छ how many are even भनेर। ओके, एउटै क्वेसन हो यो। ल अब यसको सोल्युसनमा छौँ। हामीलाई यो क्वेसनले के भनेको छ भन्दा of the numbers formed by using all the figures 1 2 3 4 5 only once भन्नाले हामीलाई यो पाँचवटा फिगरहरू दिएको छ अथवा पाँचवटा इन्टिजरहरू दिएको छ। यो पाँचवटै इन्टिजरहरू सबैलाई युज गरेर हामीले नम्बरहरू बनायौँ रे। जस्तै यो सबैलाई युज गरेर कस्तो नम्बरहरू बन्न सक्छ? एउटा त यही बन्छ 1 2 3 4 5, कति भयो? 12,345 भन्ने एउटा नम्बर बन्छ। त्यसै गरेर 2 3 1 4 5 यस्तो अर्को नम्बर बन्छ। हामीले चाहिँ के गर्नुपर्ने छ भन्दा यो सबै नम्बरहरूलाई एकचोटि मात्र युज गरेर नम्बर बनाउनु पर्ने छ क्या। एकचोटि मात्र भन्नाले जस्तै यस्तो नम्बर बनाउनु मिलेन क्या। यसमा के भयो? 1 दुईचोटि युज भयो, यस्तो गर्न भएन। हामीले यो सबै युज गर्न पर्ने छ, तर एकचोटि मात्र युज गरेर चाहिँ नम्बरहरू बनाउनु पर्ने छ। अब सबै युज गर्यो भने कति डिजिटको नम्बर बन्छ? हामीसँग 1 2 3 4 5वटा इन्टिजरहरू छ भने 5 डिजिटको नम्बर बन्छ सबैलाई युज गर्ने बेला।
हो, त्यो 5 डिजिटको हामीले जतिवटा नम्बरहरू बनाइरहेछौँ त्यो नम्बरहरूमध्ये चाहिँ कतिवटा नम्बरहरू इभन छ भनेर चाहिँ हामीलाई फाइन्ड आउट गर्न पर्ने छ क्या। अब त्यसको लागि हामीले के गर्छौँ, सबभन्दा सुरुमा गिभन इन्टिजरहरू के के छ त्यो लेखौँ। The given integers अथवा गिभन फिगर्स जे भनेर लेख्दा पनि भयो। अब क्वेसनमा फिगर नै भनेको छ भने फिगर्स नै लेखेँ मैले। गिभन फिगर्स are के के दिएको छ, 1 2 3 4 5। अब हामीले के बनाउनु पर्ने छ, even numbers formed by using all the figures। यो सबै फिगरहरूलाई युज गरेर कतिवटा इभन नम्बर बन्छ त्यो हामीलाई चाहिँ फाइन्ड आउट गर्नुपर्ने छ। ल वानली वान्स भनेर पनि लेख्थेँ मैले, एकचोटि मात्रै युज गर्नुपर्ने। यो क्वेसनले जे कन्डिसन भनेको थियो त्यही लेखिदिएको मैले। अब सबभन्दा सुरुमा त हामीले जुन नम्बर बनाइरहेछौँ त्यो 5 डिजिटको बन्छ, किनभने हामीलाई 5वटा इन्टिजरहरू दिएको छ अनि सबैलाई युज गर्ने हो भने 5कै बन्छ। त्यही भएर मैले सुरुमा चाहिँ 5वटा बक्सहरू बनाउँछु है त, होइन 5वटा, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा। अब हामीले अहिले बनाउनु पर्ने भनेको इभन नम्बर हो। अब हामीले कुनै पनि नम्बरलाई हेर्ने बित्तिकै यो इभन नम्बर हो भनेर थाहा पाउँछौँ क्या। कसरी भन्दाखेरि मैले यहाँ इक्जाम्पलको लागि नम्बर लेख्थेँ, जस्तै मैले 246 भनेर एउटा नम्बर लेखेँ, अनि त्यसै गरेर 134 भनेर अर्को नम्बर, अनि 175 भनेर अर्को नम्बर, अनि 367 भनेर अर्को नम्बर। अब तपाईँहरूले थाहा पाउनुहुन्छ यो भनेको इभन नम्बर हो, यो भनेको इभन नम्बर हो, यो भनेको अड नम्बर हो, यो भनेको अड नम्बर हो भनेर। कसरी थाहा पाउनुभयो? हामीहरूले कुनै पनि नम्बर इभन हो कि अड हो भनेर चेक गर्नको लागि यो लास्टको नम्बर हेर्छौँ क्या। यदि हाम्रो लास्टको नम्बर चाहिँ, यसलाई चाहिँ युनिट्स प्लेसको नम्बर भन्छ हामीले पढ्ने बेला चाहिँ, जस्तै यो 246 भयो होइन, यसलाई चाहिँ हामीले के भन्छौँ, यो जुन नम्बर छ यसलाई चाहिँ वान्स प्लेसमा भएको नम्बर भन्छ, वान्स प्लेसमा भएको नम्बर अथवा युनिट्स प्लेसमा भएको नम्बर भन्छ क्या यसलाई है। अनि यो जुन नम्बर छ यसलाई चाहिँ के भन्छ, टेन्स प्लेसमा भएको नम्बर भन्छ, टेन्स प्लेसमा भएको नम्बर। हामीले पढ्ने बेला कसरी पढ्छौँ, 1 10 100 भनेर यसरी पढ्छौँ नि नेपालीमा, अनि इङ्ग्लिसमा चाहिँ वान्स, टेन्स, हन्ड्रेड्स, थाउजन्ड्स भनेर पढ्छ क्या है। यो भनेको हाम्रो वान्स प्लेसमा भएको नम्बर हो, जसलाई युनिट्स प्लेसको नम्बर भन्छ। हो, कुनै पनि नम्बर इभन हो कि अड हो भनेर हामीले यो वान्स प्लेसमा भएको नम्बरलाई हेरेर थाहा पाउँछ क्या। यदि यहाँ भएको नम्बर चाहिँ इभन छ भने त्यो पुरै नम्बर नै इभन हुन्छ। अनि त्यसै गरेर यहाँ जस्तै 5 छ सुरुमा है, वान्स प्लेसमा 5 छ भने यो भनेको के भयो, अड नम्बर भयो क्या। अब मलाई अहिलेको लागि इभन नम्बर बनाउनु पर्ने छ भने इभन नम्बर हो कि नै भन्ने कुरा केले डिसाइड गर्ने रहेछ, ऊ यो वान्स प्लेसमा भएको नम्बरले डिसाइड गर्ने रहेछ क्या, यहाँ भएको नम्बरले डिसाइड गर्ने रहेछ। भनेपछि मैले यदि यसमा इभन नम्बरहरू राखेँ भने मेरो जुन नम्बर बन्छ त्यो पुरै इभन नम्बर बन्न जान्छ। भनेपछि मसँग यति टोटल 5वटा इन्टिजरहरू छ, यो मध्ये चाहिँ मैले यो युनिट्स प्लेसमा कुन कुन राख्न पाउने भए, या त मैले 2 राख्न पर्यो या त मैले 4 राख्न पर्यो, त्यो बाहेक मैले अरू कुनै राखेँ भने जुन नम्बर बन्छ त्यो अड नम्बर बन्न जान्छ क्या। अहिलेको लागि मैले के गर्नुपर्ने छ, इभन नम्बर बनाउनु पर्ने छ भने मैले यो युनिट्स प्लेसमा चाहिँ के राख्नु पर्यो, या त यो 2लाई राख्नु पर्यो या त यो 4लाई राख्नु पर्यो, त्यो बाहेक मैले 1 3 5लाई राखेँ भने अड नम्बर बन्छ। भनेपछि मसँग युनिट्स प्लेसमा राख्नको लागि दुईवटा चोइसहरू मात्र छ, या त मैले 2लाई राख्न पाउँछु या त मैले 4लाई राख्न पाउँछु, त्यो बाहेक अरू राखेँ भने त्यहाँदेखि अड नम्बर बन्छ है। अब उसो भए यसमा राख्नको लागि कतिवटा चोइसहरू बाँकी भयो त? हामीसँग टोटल कतिवटा इन्टिजरहरू छ, 5वटा इन्टिजरहरू छ। त्यो 5वटा मध्ये हामीले एउटालाई यहाँ युज गरिसक्यौँ, हामीले यहाँ या त 2लाई राख्न पाउँथ्यौँ या त 4लाई राख्न पाउँथ्यौँ। ल मानौँ हामीले 2लाई राखिदिउँ रे, यहाँ हामीले 2लाई राखिदिउँ रे, भनेपछि अब कतिवटा बाँकी भयो, एउटा, दुईवटा, तिनवटा, चारवटा चोइसहरू बाँकी भयो क्या। 5वटा मध्ये यो टोटल 5वटा छ नि, 5वटा मध्ये एउटा यहाँ युज भइसक्यो, भनेपछि अब कतिवटा बाँकी भयो, 4वटा चोइसहरू बाँकी भयो। अब त्यसै गरेर चोइस घट्दै जाने भयो, एउटा यहाँ राखिसकेपछि अब यहाँ 3वटा चोइसहरू बाँकी हुन्छ, अनि यहाँ कतिवटा चोइसहरू बाँकी हुन्छ, यसको लागि 2वटा चोइसहरू बाँकी हुन्छ, अनि यसको लागि कतिवटा चोइसहरू बाँकी हुन्छ, एउटा मात्र चोइसहरू बाँकी, एउटा मात्र चोइस बाँकी हुने भयो। है, यो दुईवटा चोइसमा या त हामीले 2लाई राख्न पाउँछौँ या त हामीले 4लाई राख्न पाउँछौँ। बुझ्नु भएको छ यति गरेको कि कन्फ्युजन छ यसमा? छैन है।
ओके, ल अब हामीले यो युनिट्स प्लेसलाई फिलअप गर्नु एउटा काम हो, त्यसलाई हामीले दुईवटा वेजमा गर्न सक्ने रहेछौँ। अनि यसलाई फिलअप गर्नु अर्को छुट्टै काम हो, त्यसलाई हामीले 4 वेजमा गर्न सक्छौँ। भनेपछि basic principle of counting use गर्ने, यो सबैलाई मल्टिप्लाई गर्यो भने हाम्रो आन्सर आउँछ है। एउटा कुरा चाहिँ यहाँ लेखिदिँदा हुन्छ, युनिट प्लेसको लागि मात्र लेख्दा भयो, युनिट प्लेसलाई मात्र हेर्छौँ हामीले। Unit place have only two choice, only two choice, त्यो भनेको या त 2 या त 4। ल अब यो पछि सिधै हामीले from basic principle of counting भनेर फर्मुला युज गरेर आन्सर निकाल्छौँ है त। From basic principle of counting हामीले के बनाएको हो, इभन नम्बरहरू बनाएको हो नि है। इभन नम्बर बनाएको हो भने हाम्रो टोटल इभन नम्बरहरू कति बन्यो त, total even numbers is equal to कति हुने भयो, यो सबैलाई मल्टिप्लाई गर्ने क्या। एउटामा 1 छ, अर्कोमा कति छ 2 छ, अर्कोमा 3, अर्कोमा 4, अर्कोमा 2 छ भने यो सबैलाई मल्टिप्लाई गरेँ मैले। सुरुमा 1 छ, त्योपछि अर्को बक्समा 2, अर्कोमा 3, अर्कोमा 4, अर्कोमा फेरि 2। यो मल्टिप्लाई गऱ्यो भने कति हुन्छ, 12 इन्टु 2 भनेपछि 24, 24 इन्टु 2 भनेपछि 48, 48 आयो गाइस। भनेपछि हामीले यो सबै पाँचवटा इन्टिजरहरूलाई युज गरेर इभन नम्बरहरू बनायौँ भने टोटल 48वटा इभन नम्बरहरू बन्ने रहेछ क्या। जस्तै एक्जाम्पलको लागि मैले कस्तो खालको बनाउन सक्छु, एउटा 1 3 4 5 2 भनेर बनाएँ, एउटा यो नम्बर भयो। अर्को मैले 3 4 1 5 2 भनेर बनाउन सक्छु। अर्को भनेको 2 3 1 5 4 भनेर बनाउन सक्छु। हो, यस्तो खालको कतिवटा नम्बरहरू बन्ने रहेछ, 48वटा नम्बरहरू बन्ने रहेछ। यसमा केही कन्फ्युजन छ भने भन्नु होला, छैन भने ठिक छ। छैन त। ल अब क्वेसन नम्बर 9 मा छ उसो भए। How many different digit numbers between 4000 and 5000, 4000 र 5000 को बीचमा can be formed with the digits 2 3 4 5 6 अनि 7। ल अब मैले के गर्नुपर्ने छ भन्दा how many different digit numbers between 4000 र 5000 को बीचमा पर्ने नम्बरहरू बनाउनु पर्ने छ यो इन्टिजरहरू अथवा यो डिजिटहरूलाई युज गरेर। भनेपछि सबभन्दा सुरुमा त मैले के गर्नु पर्यो, solution here the given digits are, कुन कुन डिजिट युज गर्ने भनेको छ तिनीहरूलाई लेखौँ है त। गिभन डिजिट्स are, हामीहरूले युज गर्न पर्ने डिजिटहरू भनेको एउटा 2, अर्को 3, अर्को 4, अर्को 5, अर्को 6 अनि अर्को 7। यति चाहिँ क्वेसनले गिभन दिएको छ। अब योहरू युज गरेर चाहिँ मैले 4000 र 5000 को बिचमा पर्ने नम्बरहरू चाहिँ फाइन्ड आउट गर्न पर्नेछ। सबभन्दा सुरुमा 4000 र 5000 को बिचमा पर्ने जुन नम्बर छ त्यो कति डिजिटको हुन्छ, त्यो 4 डिजिटको हुन्छ है। हामीले यहीँबाट पनि हेर्न सक्छौँ। जस्तै मैले 4000 र 5000 को बिचमा के पढ्न सक्छ, 1 2 3 भनेर लेखेँ। ल यो पढ्ने भयो एउटा 4123 भन्ने। यो कति डिजिटको छ, यो छ हाम्रो 1 2 3 4 डिजिटको छ क्या। जस यहीँबाट पनि थाहा हुन्छ कति डिजिटको हुन्छ नम्बर भन्ने चाहिँ तपाईँहरूले यहाँबाट पनि फाइन्ड आउट गर्न सक्नुहुन्छ। होइन भने 4000 र 5000 को बिचमा पर्ने कुनै एउटा नम्बर लिने अनि त्यो नम्बर कति डिजिटको छ त्यो कुरा तपाईँहरूले हेर्ने। अहिलेको लागि त्यो चाहिँ 4 डिजिटको हुन्छ है। सो भाइ मैले अब यहाँ के लेख्छु त, numbers between 4000 and and 5000, त्यो 4 डिजिटको हुन्छ। भनेपछि मैले चारवटा बक्सहरू बनाउँछु, मैले चारवटा बक्सहरू बनाउँछु है त। एउटा, दुईवटा, तिनवटा, चार। अब मैले यहाँ केही एक्जाम्पलहरू लिएँ है, 4 डिजिटको बन्छ भनेको छु। अब 4 डिजिटको मैले केही एक्जाम्पलहरू लेख्छु। जस्तै मैले एउटा लेखेँ 102 ल 3 4, यही एउटा बनाइदियो। अर्को 2 3 1 4 ल यो अर्को भयो। अर्को 3 1 4 5 ल यो भयो। अर्को 4 5 6 7 भयो। यहाँ 1 2 3 दिएको छैन मैले, त्यही पनि यत्तिकै एक्जाम्पलको लागि लिएको। अर्को 500 4 1 3 भनेर। ल अब तपाईँहरू यहाँबाट हेरेर भन्न सक्नुहुन्छ क्या कुन नम्बर चाहिँ 4000 र 5000 को बिचमा पर्छ भनेर। यो नम्बर पर्दैन, यो नम्बर पनि पर्दैन, यो नम्बर पनि पर्दैन, यो नम्बर पनि पर्दैन। यो वाला नम्बर चाहिँ के हुन्छ, 4000 र 5000 को बिचमा पर्छ। अब कुनै पनि नम्बर 4000 र 5000 को बिचमा पर्नको लागि त्यसको सबभन्दा सुरुमा राखेको जुन नम्बर छ नि त्यो 4 नै हुनपर्छ। 4 बाहेक अरू भयो भने त हुँदै हुँदैन क्या है। त्यही भएर हामीले सबभन्दा सुरुमा चाहिँ 4लाई नै राख्नुपर्छ। 4 बाहेक अरू कुनै राख्नुभयो भने त्यो अनि 4000 र 5000 को बिचमा पर्दै पर्दैन। त्यही भएर हामीसँग यो जुन फर्स्ट प्लेस छ यो ठाउँमा राख्नको लागि हामीसँग एउटा मात्र चोइस छ। मैले यहाँ 4 बाहेक अरू केही राख्नै पाउँदैन, यहाँ मैले 4लाई मात्र राख्नुपर्छ। भनेपछि मेरो फर्स्ट प्लेसको लागि एउटा मात्र चोइस छ। जति बेला हामीले इभन नम्बर हो कि अड नम्बर हो कि हैन, 2ले डिभाइड हुन्छ कि नै, 5ले डिभाइड हुन्छ कि नै, त्यस्तो कुरा चाहिँ फाइन्ड आउट गर्न पर्ने छ भने हामीले यहाँबाट फिलअप गर्न सुरु गर्छौँ। किनभने इभन नम्बर हो कि नै भन्ने कुरा हामीले यो लास्टको डिजिट हेरेर थाहा पाउने हो नि त, युनिट्स प्लेसमा भएको डिजिट हेरेर थाहा पाउने हो। त्यति बेला हामीले यहाँबाट सुरु गर्छौँ। अब अहिलेको लागि चाहिँ हामीले सुरुमा पनि त्यही गरेका थियौँ, 500 भन्दा सानो नम्बर हो कि नै भन्ने कुरा चेक गर्नको लागि यहीँदेखि सुरु गरेका थियौँ। अहिले पनि हामीले के गरिरहेछौँ त, कुनै पनि नम्बर 4000 र 5000 को बिचमा पर्छ कि नै भन्ने कुरा थाहा पाउनको लागि चाहिँ यही सुरुको ठाउँबाट हामीले फिलअप गर्न सुरु गर्छौँ। अब यसमा 4 बाहेक अरू केही राख्नै हुँदैन, हामीले 4लाई मात्र राख्न पाउँछौँ। ल मैले 4लाई यता राख्थेँ। अब 4लाई यता राखिसकेपछि कतिवटा अप्सन बाँकी भयो, एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा। भनेपछि यो ठाउँमा राख्नको लागि हामीसँग कतिवटा चोइसहरू बाँकी छ, पाँचवटा चोइसहरू बाँकी छ। अनि यो ठाउँमा राख्नको लागि अब कतिवटा बाँकी हुने भयो, पाँचवटाबाट पनि एउटा घट्ने भयो। अब यहाँ हामीसँग चारवटा चोइस मात्र बाँकी हुने भयो। अनि चारवटाबाट पनि एउटा घटेर यहाँ चाहिँ हामीसँग तिनवटा चोइसहरू मात्र बाँकी हुने भयो। मैले यो सिधै लेखेँ, बुझ्नुभयो कि बुझ्नु भएन? बुझ्नुभयो होला। ओके, भनेपछि अब from basic principle of counting भन्छु मैले। From basic principle of counting, अब बेसिक प्रिन्सिपल अफ काउन्टिङलाई युज गर्ने हो भनेपछि चाहिँ यहाँ के हुन्छ, हाम्रो टोटल नम्बरहरू जुन चाहिँ 4000 र 5000 को बिचमा पर्छन् उनीहरू कतिवटा आउँछन् त, चोइसहरूलाई मल्टिप्लाई गर्ने। यो 4 भनेको चाहिँ मैले 4लाई मात्र राख्न पाउँछु भने हो। सुरुमा कति छ, 1 छ, 1 इन्टु अर्कोमा कति छ 5, अर्कोमा कति छ 4 छ, अर्कोमा कति छ 3 छ। ल यो सबैलाई मल्टिप्लाई गर्नुभयो भने 20 इन्टु 3 60वटा हुने भयो। 60वटा नम्बरहरू बन्दो रहेछ 4000 र 5000 को बिचमा। बुझ्नु भएको छ? यो प्रब्लम छैन नि है? ओके, ल छैन भने अब हामीले यो बेसिक प्रिन्सिपल अफ काउन्टिङको लास्ट एउटा क्वेसन बाँकी छ यो एक्सर्साइजको, त्यसलाई सल्भ गरौँ। अनि त्यो पछि हामीले पर्मुटेसन सुरु गर्नेछौँ है त। How many numbers, पर्मुटेसनमा पनि यस्तै क्वेसनहरू हुन्छ। तपाईँहरूले basic principle of counting use गरेर पनि सल्भ गर्न सक्नुहुन्छ पर्मुटेसनको क्वेसनहरू। हामीले उता पनि basic principle of counting use गर्छौँ है पर्मुटेसनमा पनि, अनि पर्मुटेसनको फर्मुलाहरू पनि युज गर्छौँ। यो दुइटै युज गर्नुपर्छ भनौँ न, त्यही भएर यो चाहिँ थाहा हुनैपर्छ। एउटा मैले हिजो याद गर्नको लागि चाहिँ बेसिक प्रिन्सिपल अफ काउन्टिङको स्टेटमेन्ट याद गर्नु भनेको थिएँ, त्यो चाहिँ याद गर्नु होला। अनि कति बेला मल्टिप्लाई गर्ने कति बेला एड गर्ने भन्ने कुरा पनि मैले क्लासको लास्टमा भनेको थिएँ। ओके, यसमा चाहिँ हामीलाई दुईवटा क्वेसनहरू सोधेको रहेछ। यति यो भयो। अनि त्योपछि पछाडि चाहिँ how many of them will be divisible by 5, Will be divisible by 5. Okay, ल अब यो क्वेसन हेरौँ है त। यो क्वेसनमा हामीहरूलाई के भनेको छ भन्दा सबभन्दा सुरुमा त मैले जे जे इन्टिजरहरू दिएको छ तिनीहरूलाई लेखेँ है त। The given integers are, हामीहरूलाई दिएको इन्टिजरहरू भनेको के के हो? एउटा 2 भयो, अर्को 3 भयो, अर्को 4 भयो, अर्को 5, अर्को 6 हो। अब how many numbers of 3 different digit numbers can be formed from the integer 2 3 4 5 6। मैले चाहिँ यो 2 3 4 5 6 भन्ने इन्टिजरहरू युज गरेर 3 डिफ्रेन्ट डिजिटको नम्बर बनाउनु पर्ने छ। मैले सबभन्दा सुरुमा क्वेसन त्यति मात्र पढेँ, त्योभन्दा पछाडिको हामीले एकछिनमा गर्नेछौँ है त। ल हामीले बनाउनु पर्ने भनेको के हो? 3 डिफ्रेन्ट डिजिटको है। यो डिफ्रेन्ट भन्ने वर्डलाई चाहिँ ध्यान दिनु होला। यदि रिपिटेसन छ भने हामीले छुट्टै तरिकाले सल्भ गर्छौँ त्यति बेला। ओके, 3 डिफ्रेन्ट डिजिटको नम्बरहरू बनाउनु पर्ने छ भनेपछि मैले के गर्नु पर्यो? सबभन्दा सुरुमा 3वटा बक्सहरू बनाउनु पर्यो। ओके, 3वटा बक्स भनौँ है त, किनकि 3 डिफ्रेन्ट डिजिटको भनेको छ नि त। ल अब 3 डिफ्रेन्ट डिजिटको नम्बर भनेको यसमा केही पनि कन्डिसन दिएको छैन क्या। 500 भन्दा सानो हो कि 500 भन्दा ठुलो हो कि 4000 र 5000 को बिचमा पर्ने हो कि, त्यस्तो कन्डिसन केही पनि भनेको छैन भने सिधै तपाईँहरूले यहाँबाट सुरु गर्दा पनि हुन्छ, यहाँबाट सुरु गर्दा पनि हुन्छ, केही फरक पर्दैन है त। ठिक छ। ल मैले अहिलेको लागि यहीँबाट सुरु गरेँ है त। अब मैले यो सबभन्दा सुरुको ठाउँमा चाहिँ जे पनि राख्न पाएँ, मैले 2लाई पनि राख्न पाउँछु, 3लाई पनि राख्न पाउँछु, 4लाई पनि राख्न पाउँछु, 5लाई पनि राख्न पाएँ, 6लाई पनि राख्न पाएँ। भनेपछि मेरो यो फर्स्ट प्लेसमा राख्नको लागि मसँग एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा चोइसहरू छ। यो फर्स्ट प्लेसमा चाहिँ मसँग कतिवटा चोइसहरू भयो? पाँचवटा चोइसहरू भयो। अब यो सेकेन्ड प्लेसमा मसँग कतिवटा चोइस हुन्छ? ल मानव मैले फर्स्टमा 2लाई राख्थेँ भने अब कतिवटा बाँकी भयो? चारवटा बाँकी भयो। भनेपछि यहाँ राख्नको लागि हामीसँग चारवटा चोइसहरू बाँकी हुने भयो। अनि यहाँ राख्नको लागि हामीसँग कतिवटा चोइस बाँकी हुने भयो? तीनवटा चोइसहरू बाँकी हुने भयो। यो किन चोइसहरू घट्दैछ भन्दाखेरि किनभने यहाँ डिफ्रेन्ट डिजिटको नम्बर बनाऊ भनेको छ। यदि यहाँ डिफ्रेन्ट नभनेको भए के हुन्थ्यो थाहा छ? यो फर्स्ट प्लेसमा पनि पाँचवटा चोइस हुन्थ्यो, सेकेन्ड प्लेसमा पनि पाँचवटै चोइस हुन्थ्यो, थर्ड प्लेसमा पनि पाँचवटै चोइस हुन्थ्यो, अनि हाम्रो आन्सर भनेको 5 को पावरमा 3 हुन्थ्यो। 5 इन्टु 5 इन्टु 5 भने 5 को पावरमा 3 भयो। त्यो भनेको रिपिटेसन भयो भन्ने हो क्या। किनभने 3 डिजिटको नम्बर त 1 1 1 पनि हुन्छ, 2 2 2 पनि हुन्छ, 3 3 3 पनि हुन्छ। तर अहिले त्यस्तो बनाऊ भनेको छैन क्या, हामीहरूलाई चाहिँ डिफ्रेन्ट डिजिटको नम्बर बनाऊ भनेको छ। त्यही भएर एउटा डिजिट चाहिँ एउटा ठाउँमा युज भइसक्यो भने त्यसलाई अर्को ठाउँमा युज नगर्ने। त्यही भएर हामीले सुरुमा पाँचवटा चोइस छ, त्योपछि 4, त्योपछि 3 भयो, घट्दै घट्दै गयो क्या चोइसहरू है। उसो भए हाम्रो टोटल नम्बरहरू कति बन्दो रहेछ त? अब basic principle of counting use गर्ने हो भने from basic principle of counting total number भनेको 5 इन्टु 4 इन्टु 3 भयो। यो भनेको कति हुन्छ? 60वटा नम्बरहरू बन्ने रहेछ, 60वटा नम्बरहरू बन्ने रहेछ। ठिक छ। अब त्यो पछि के भनेको छ? How many of them will be divisible by 5। अब जुन यो हामीले 60वटा नम्बरहरू बनायौँ, यो 60वटा नम्बरहरूमध्ये चाहिँ 5ले डिभाइड हुने नम्बर चाहिँ कतिवटा छ भने क्या। जस्तै मैले यो इन्टिजरहरू बनाएर बनाएको जुन 3 डिजिटको नम्बर छ त्यो भनेको 234 पनि हुनसक्छ, 432 पनि हुनसक्छ हैन, 435 पनि हुनसक्छ, 645 पनि हुनसक्छ। हो, यसरी हामीसँग 60वटा नम्बरहरू छ। अब यो 60वटा नम्बरहरूमध्ये चाहिँ कतिवटा नम्बर चाहिँ 5ले डिभाइड हुन्छ त्यो कुरा फाइन्ड आउट गर भने हामीलाई चाहिँ या त डिभिजिबल बाई 2 भनेर सोध्छ या त डिभिजिबल बाई 5 भनेर सोध्छ है। यो दुईवटा चाहिँ थाहा पाउनुपर्छ हामीले है। How many of them will be divisible by 2 पनि भन्न सक्छ, डिभिजिबल बाई 5 पनि भन्न सक्छ। अब अहिलेको लागि चाहिँ हामीले के हेर्दैछौँ? डिभिजिबल बाई 5 हेर्दैछौँ, डिभिजिबल बाई 5। अब बनेको नम्बरहरू कतिवटा डिजिटको छ? 3 डिजिटको छ नि, त्यही भएर तिनवटा बक्स बनाउने, तिनवटा बक्स बनाउने। अब कुनै पनि नम्बर 5ले डिभाइड हुन्छ कि नै भन्ने कुरा कसरी थाहा हुन्छ? मैले यहाँ एक्जाम्पल दिन्छु, तपाईँहरू आफैलाई थाहा छ कि यो कुरा। जस्तै मैले 123 लेखेँ हैन, 234 लेखेँ, ल 435 लेखेँ मैले, 340 लेखेँ। त्यसै गरेर ल अहिलेको लागि यति नै लेखौँ। अब यो 5ले डिभाइड हुन्छ? हुँदैन नि है। यो 5ले डिभाइड हुन्छ? हुँदैन। यो 5ले डिभाइड हुन्छ?
हुन्छ। यो 5ले डिभाइड हुन्छ? हुन्छ। तपाईँहरूले क्यालकुलेटरमा यो डिभाइड बाई 5 गर्नु होला, यो डेसिमलमा आउँछ। यसलाई पनि डिभाइड बाई 5 गर्नुभयो भने यो पनि पोइन्टमै आउँछ। यसलाई डिभाइड बाई 5 गर्नुभयो भने जो केही भ्यालु आउँछ। यसलाई पनि डिभाइड बाई 5 गर्नुभयो भने केही भ्यालु आउँछ यहाँबाट पनि। भनेपछि हामीले कसरी थाहा पाइरहेछौँ त कुनै पनि नम्बर 5ले डिभाइड हुन्छ कि नै भन्ने कुरा? त्यो थाहा पाउनको लागि हामीले यो युनिट्स प्लेसमा भएको नम्बरलाई हेर्ने रहेछौँ। यदि हाम्रो युनिट्स प्लेसमा भएको नम्बर 5 छ अथवा 0 छ भने त्यो नम्बर चाहिँ 5ले डिभाइड हुन्छ, होइन भने हुँदैन। कुनै पनि नम्बर 5ले डिभाइड हुनको लागि यो जुन हामीले युनिट्स प्लेसमा राखेको नम्बर छ नि, त्यो या त 5 हुनपर्छ या त 0 हुनपर्छ, त्यो बाहेक अरू भयो भने हुँदैन। त्यसै गरेर डिभिजिबल बाई 2 हुनको लागि चाहिँ के हुनुपर्छ त? 2ले डिभाइड हुनको लागि के हुनुपर्छ? यसलाई 2ले डिभाइड गर्न सकिन्छ? सकिँदैन नि है। यसलाई 2ले डिभाइड गर्न सकिन्छ? सकिन्छ। यसलाई सकिन्छ? सकिँदैन। यसलाई सकिन्छ? सकिन्छ। भनेपछि 2ले डिभाइड गर्नको लागि चाहिँ युनिट्स प्लेसमा भएको नम्बर इभन नम्बर हुनपर्छ। जस्तै 236 हुनसक्छ, 238 हुनसक्छ, 234 हुनसक्छ। यो के हुन पर्यो? हाम्रो युनिट्स प्लेसमा भएको नम्बर इभन हुन पर्यो। यदि इभन छ भने 2ले डिभाइड हुन्छ। अनि 5ले डिभाइड हुनको लागि चाहिँ या त 5 नै हुनपर्छ या त 0 हुनपर्छ। ठिक छ, ओके। भनेपछि अब मैले डिभिजिबल बाई 5 फाइन्ड आउट गर्नुपर्ने छ भने मैले के गर्नु पर्यो? यहाँदेखि सुरु गर्नु पर्यो क्या। मैले यो ठाउँमा के राख्नुपर्छ? मसँग कतिवटा इन्टिजरहरू के के दिएको छ? एउटा 2 दिएको छ, अर्को 3 दिएको छ, अर्को 4 दिएको छ, अर्को 5 दिएको छ, अर्को 6 दिएको छ भने कुनै पनि नम्बर 5ले डिभाइड हुनको लागि यो युनिट्स प्लेसमा या त मेरो 5 हुनपर्छ या त 0 हुनपर्छ। अब अहिलेको लागि 0 दिएकै छैन भनेपछि 5 मात्र छ भनेपछि मैले के गर्नु पर्यो? मेरो यो युनिट्स प्लेसमा राख्नको लागि मसँग एउटा मात्र चोइस छ, त्यो भनेको के हो? 5 हो। 5 बाहेक यहाँ अरू कुनै इन्टिजर छ भनेपछि यो 5ले डिभाइड गर्न मिल्दैन। ल, अब मैले 5लाई युज गरिसकेँ। 5लाई युज गरिसकेँ भने 1, 2, 3, 4वटा चोइसहरू बाँकी भयो यो ठाउँमा फिलअप गर्नको लागि। 4वटा चोइसहरू बाँकी भयो। अनि 4बाट घटेर यहाँ चाहिँ कतिवटा बाँकी भयो? 3वटा चोइसहरू बाँकी भयो। ठिक छ। उसो भए टोटल नम्बरहरू कतिवटा रहेछ त डिभिजिबल बाई 5 हुने? यो सबैलाई मल्टिप्लाई गर्ने, बेसिक प्रिन्सिपल अफ काउन्टिङको अनुसार मल्टिप्लाई गर्नुभयो भने 3 इन्टु 4 इन्टु 1 भनेको कति आयो? 12 आयो। उसो भए मैले यो जुन इन्टिजरहरू छ 2, 3, 4, 5, 6, यो युज गरेर टोटल 60वटा 3 डिफ्रेन्ट डिजिटको नम्बर बनाएको थिएँ। त्यो 60वटा नम्बरहरूमध्ये चाहिँ 12वटा के हुँदो रहेछ? 5ले डिभाइड हुँदो रहेछ। अब 5ले डिभाइड नहुने कति छ भनेर सोधिदिएको भए कतिवटा हुन्थ्यो? टोटल नम्बर जति छ त्योबाट यो 5ले डिभाइड हुने 12वटा नम्बरहरूलाई यदि मैले घटाइदिएँ भने के बाँकी हुन्छ? 5ले डिभाइड नहुने नम्बरहरू बाँकी हुन्छ क्या है। त्यो पनि तपाईँहरूलाई सोधिदिन सक्छ, यस्तो कुरा पनि थाहा पाइराख्ने। यसमा कन्फ्युजन छ कि नबुझ्नु भएको भए भन्ने? छैन है, बुझिन्छ? ओके। अब यही कुरालाई चाहिँ हामीले पर्मुटेसनमा पनि गर्छौँ। बेसिक प्रिन्सिपल अफ काउन्टिङ चाहिँ अब ठ्याक्क बेसिक प्रिन्सिपल अफ काउन्टिङबाटै क्वेसन सल्भ गर्नु भनेर चाहिँ एक्जाममा भनेको हुँदैन, तर तपाईँहरूले त्यो पर्मुटेसनकै क्वेसनलाई यही बेसिक प्रिन्सिपल अफ काउन्टिङबाट हामीले सल्भ गर्न सक्छौँ। यो युज गरेर सल्भ गर्दा पनि हुन्छ। अब हामीले त्यही नै गर्ने हो। अबको हाम्रो नयाँ टपिक भनेको के हो? पर्मुटेसन हो। च्याप्टर वानमा हामीले च्याप्टर वानको नाम पर्मुटेसन एन्ड कम्बिनेसन भयो, जसमा हामीले तिनवटा टपिकहरू गर्न पर्थ्यो। एउटा भनेको बेसिक प्रिन्सिपल अफ काउन्टिङ, अर्को भनेको पर्मुटेसन र अर्को भनेको कम्बिनेसन। हामीले चाहिँ एउटा टपिक चाहिँ जोस गरेर सकायौँ, जुन चाहिँ एकदमै सजिलो टपिक थियो। जो सबै कुरा सजिलो छ। तपाईँहरूले क्लास मिस नगर्नु होला, क्लास जोइन गर्ने जहिले, अनि नबुझेको कुरा चाहिँ क्लासमै सोध्ने, अनि त्योपछि कलेजमा पनि जे जे कुरा पढाइ भइरहेछ त्यसलाई चाहिँ साइड बाई साइज के अरे साइड बाई साइड गर्दै गर्ने है। अनि हामीले क्लासमा गर्ने बेला त्यो टपिक पनि मजाले गर्नेछौँ। ल, अब पर्मुटेसनबाट मैले पर्मुटेसन 1.2 एक्सर्साइज हो नि, एकछिन पल्टाउँछु पहिला। कतिवटा क्वेसनहरू छ यो एक्सर्साइजमा? अति धेरै छ, 18वटा क्वेसन छ। यो सबै गऱ्यो भने इनफ हुन्छ। यसमा जस्तो सुकै टाइपको क्वेसन पनि छ। ओल्ड is gold. यो बेसिक के अरे बेसिक म्याथमेटिक्स बुक छ नि, यसमा के गरेको छ भन्दा ओल्ड is गोल्डको जति पनि क्वेसनहरू छ त्यो सबैलाई चाहिँ यो बुकमा राखिदिएको छ क्या। त्यही भएर तपाईँहरूले यो बुक पुरै सल्भ गर्नुभयो भने ओल्ड is gold लास्टमा हेर्नुभयो भने सबै क्वेसन पहिल्यै गरिसकेको हुन्छ क्या। ल, अब पर्मुटेसनमा चाहिँ तपाईँहरूलाई एउटा त एमसिक्यू सोध्छ। एमसिक्यू लगभग फिक्स नै हो भनौँ यहाँबाट।
एमसिक्यू चाहिँ डाइरेक्ट फर्मुला युज गर्ने खालको सोधे हुन्छ क्या। अब मैले भनेको थिएँ पर्मुटेसन भनेको के हो भनेर। पर्मुटेसन भनेको के हो? अरेन्जमेन्ट हो। पर्मुटेसन भनेको के हो? अरेन्जमेन्ट हो, अब्जेक्टहरूको अरेन्जमेन्ट हो, अरेन्जमेन्ट अफ अब्जेक्ट्स। अब एक्जाम्पलको लागि अरेन्जमेन्ट अफ अब्जेक्ट्स, जस्तै मसँग अहिलेको लागि के के छ, मैले एकछिनको लागि लेखेँ है त। ल मसँग ल बुक छ, कपी छ, ल पेन छ। मैले यति तिनवटा अब्जेक्टहरू लिएँ। अब यो तिनवटा अब्जेक्टहरू लिएर, तिनवटा अब्जेक्ट भनेपछि मेरो एनको भ्यालु कति भयो? 3 भयो है। ल यो तिनवटा अब्जेक्टहरूमध्ये चाहिँ मैले कुनै दुईवटा अब्जेक्टहरू सिलेक्ट गरेँ भनेपछि मेरो आरको भ्यालु भनेको चाहिँ 2 भयो। बुझ्नु है, मसँग टोटल अब्जेक्टहरू कतिवटा छ? तिनवटा छ। त्यो मध्ये मैले कतिवटा सिलेक्ट गरिरहेको छु अहिलेको लागि? दुईवटा सिलेक्ट गरिरहेको छु भने आरको भ्यालु 2 भयो। अब मैले के लेख्थेँ भन्दाखेरि यो पिएन कमा आर भनेर लेखेँ। यसलाई चाहिँ यसरी पनि लेख्छ है, एनपिआर भनेर पनि लेख्छ। यो तपाईँहरूलाई कम्प्लेक्स लाग्न सक्छ, त्यही भएर माथिकै तरिका हेर्नु होला, पिएन कमा आर भनेर। अब मैले पीको ठाउँमा पी नै लेखेँ, एनको भ्यालु अहिलेको लागि 3 छ, आरको भ्यालु 2 छ। अब के हो त यसको मिनिङ? पी 3 कमा 2 भनेको के हो भन्दाखेरि यसको मिनिङ, यसलाई कसरी पढ्ने, यसलाई पढ्ने बेला चाहिँ पी भनेको permutation of 3 objects taken 2 at a time। यो भनेको के हो अरे, मैले एकछिन लेखेँ ल, मैले लेख्थेँ, मैले यहाँ लेखिदिन्छु। मैले जस्तै पी 3 कमा 2लाई कसरी पढ्ने रे, यो भनेको के हो खासमा? पी भनेको पर्मुटेसन भयो। पर्मुटेसन भनेको के हो? अरेन्जमेन्ट, अरेन्जमेन्ट अफ कतिवटा अब्जेक्ट? 3 अब्जेक्ट्स। अनि 3 अब्जेक्ट्सबाट कतिवटा लिएको छौँ हामीले? दुईवटा। Taken 2 at a time, taken 2, यो एकदम भयो, taken 2 at a time, 2 at a time है। यो भनेको के भयो त? पर्मुटेसन भनेको अरेन्जमेन्ट भयो। यसलाई पढ्ने बेला arrangement of 3 objects taken 2 at a time। मैले के गर्नेछु, मसँग के के थियो, मसँग म ल्यापटप किन लेख्दैछु, बुक, कपी र पेन। मसँग यो तिनवटा अब्जेक्टहरू थियो, यो तिनवटा अब्जेक्ट थियो, त्यही भएर एनको भ्यालु 3 भएको थियो। यो तिनवटा मध्ये मैले कुनै दुईवटालाई सिलेक्ट गर्दैछु भनेपछि मेरो आरको भ्यालु कति थियो, कति छ? 2 छ। अब मैले तिनवटाबाट दुईवटालाई सिलेक्ट गरेर यिनीहरूलाई अरेन्ज गरेँ भने मैले कसरी अरेन्ज गर्न सक्छु? एउटा त मैले कपीलाई अगाडि लेखेर पेनलाई पछाडि लेख्न सक्छु, यसरी पनि अरेन्ज गर्न सक्छु। अर्को चाहिँ मैले पेनलाई लेफ्ट साइडपट्टि राखेर कपीलाई राइट साइडपट्टि राख्न सक्छु। भनेपछि मैले दुईवटा अरेन्जमेन्ट मात्र गर्न सक्ने भए, यो बाहेक मैले अरू अरेन्जमेन्ट गर्न सक्दिनँ। जस्तै दुईजना मान्छे छ, एउटा यहाँ केटा छ अनि अर्को केटी छ अरे ल। अनि यिनीहरूलाई चाहिँ अरेन्ज गर्न पऱ्यो भने एकचोटि केटालाई यो साइडपट्टि राख्ने, केटीलाई यो साइडपट्टि राख्ने, अनि अर्कोचोटि चाहिँ केटीलाई यतापट्टि राख्ने अनि केटालाई चाहिँ यो साइडपट्टि राख्ने। यसरी हामीले अरेन्ज गर्न सक्छौँ क्या, बुझ्नुभयो नि? भनेपछि मैले तिनवटा अब्जेक्टबाट दुईवटा अब्जेक्ट लिएर तिनीहरूलाई अरेन्ज गरेँ भने दुईवटा तरिकाले मैले अरेन्ज गर्न सक्ने रहेछु क्या। मैले प्र्याक्टिकली हेरेँ यिनीहरूलाई चाहिँ। अब यही कुरालाई मैले यो पी 3 कमा 2 भनेर यसको फर्मुला युज गरेर यसलाई निकालेँ भने यसको भ्यालु पनि 2 नै आउँछ। तपाईँहरूले क्यालकुलेटरबाट पनि निकाल्न सक्नुहुन्छ यसलाई, 3 पर्मुटेसन 2 भनेर। तिनवटाबाट दुईटालाई अहिलेको लागि चाहिँ यति भयो। अब एकछिन है, एकछिन है, होइन होइन होइन, फर्मुला युज गर्दा अर्कै आउँछ। जस अहिलेको लागि दुईवटालाई अरेन्ज गर्ने बेला चाहिँ दुईवटा अरेन्जमेन्ट मात्र भयो। अब त्यसै गरेर यही कुरालाई फर्मुला युज गर्यो भने कसरी निकाल्ने त्यो भन्छु है त मैले। एकछिन है, मैले रङ त बोलिनँ कि, रङ त भनेको छैन। ओके ओके, मैले फर्मुला कसरी पढ्ने भनेर भन्दै थिएँ। पिएन कमा आर, यो भनेको के भयो? पी भनेको पर्मुटेसन, एकैछिन है म क्वेसनमै आएपछि बुझाइदिन्छु। अब पर्मुटेसन अफ हामीसँग कतिवटा अब्जेक्टहरू हुने भयो, जस्तै यहाँ 3 थियो, त्यही भएर हामीले 3 अब्जेक्ट्स भनेका थियौँ। अब अगाडिपट्टि कति छ? एन छ भनेपछि पर्मुटेसन अफ एन अब्जेक्ट्स अनि टेकन माथि चाहिँ कमा भन्दा यतापट्टि 2 थियो, अब अहिले चाहिँ कमा भन्दा यतापट्टि आर छ भनेपछि 2 एट अ टाइम नभएर आर एट अ टाइम हुने भयो। ल, यति हो। अनि यसको फर्मुला के हुन्छ भन्दाखेरि पर्मुटेसन एन कमा आर भनेको यसको formula n factorial divided by n minus r factorial हुन्छ। तर यो चाहिँ कति बेला हो भन्दा त्यति बेला जति बेला सेट अफ अब्जेक्ट्सहरू दिएको हुन्छ नि, यिनीहरू चाहिँ अल डिफरेन्ट हुन्छ। यो भनेको के हो भन्दा यो यत्तिकै सोध्छ है, एमसिक्यूमा यत्तिकै सोध्छ या त 1 मार्क्समा यत्तिकै सोधिरहेको हुन्छ। यो फर्मुला लेख्ने एकदम धेरै इम्पोर्टेन्ट हो। ल, हाम्रो पहिलो नम्बर फर्मुला भनेको यही नै भयो। ल, हाइलाइट गरेर लेख्थेँ मैले। ओके, यो हाम्रो पहिलो नम्बर फर्मुला भयो, एकदमै इम्पोर्टेन्ट है। ल, अब set of all objects different भनेको चाहिँ के हो भन्दा जस्तै मैले अघि लिएको इक्जाम्पलमा मैले तीनवटा अब्जेक्टहरू लिएको थिएँ, एउटा बुक, अर्को कपी र अर्को चाहिँ पेन। यो तीनवटा अब्जेक्टहरू सबै फरक फरक छ कि नै? सबै फरक फरक छ नि है। हो, यसरी जति पनि अब्जेक्टहरू दिएको छ यो अब्जेक्टहरू अल डिफरेन्ट भयो, सबै डिफरेन्ट भयो भने त्यति बेला युज गर्ने फर्मुला भनेको यो हो। अनि त्यसै गरेर अब set of objects all different छैन रे, not all different. त्यो भनेको के हो भन्दा जस्तै इक्जाम्पलको लागि मैले एउटा वर्ड लिएँ, वर्डमा मैले मेम्बर भन्ने एउटा वर्ड लिएँ। अब यो वर्डमा हेर्ने हो भने हामीलाई चाहिँ के भन्यो, यो वर्डको जुन लेटरहरू छ तिनीहरूलाई अरेन्ज गर भन्यो। मैले यसरी पनि त लेख्न सक्छु नि, ईलाई अगाडि लेखेर एमलाई पछाडि लेखेर एमइइआर यसरी पनि मैले के गर्न सक्छु, अरेन्ज गर्न सक्छु नि यसको लेटरहरूलाई। हो, अरेन्ज गर भन्यो। अब यसमा कतिवटा अब्जेक्टहरू छ, एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा अब्जेक्टहरू छ। यो सबै छवटै अब्जेक्टहरू फरक फरक छ हो छैन नि है। जस्तै यो एम हेर्ने हो भने एम यहाँ पनि छ, यहाँ पनि छ, त्यसै गरेर ई यता पनि छ, ई यता पनि छ। यो अब्जेक्टहरू के भइरहेको छ, रिपिट भइरहेको छ। यसरी set of objects not all different भयो भने त्यति बेला पर्मुटेसनको यो फर्मुला युज गर्ने होइन, त्यति बेला युज गर्ने फर्मुला भनेको चाहिँ के हो त, n factorial divided by p factorial q factorial भन्ने यो फर्मुला हुन्छ, जुन चाहिँ हामीले यस्तो टाइपको क्वेसनमा आउने बेला गर्नेछौँ। अब एकैचोटि मैले धेरै फर्मुला लेखाएर कम्प्लेक्स गराएन। अब हामी सुरुमा चाहिँ यो फर्मुलासँग रिलेटेड क्वेसनहरू गरौँ, अनि त्यो पछि यहाँ पुग्ने बेला मैले त्यो अरू फर्मुला पनि लेखाइदिनेछु है त। ल, अब हामी सुरु गर्छौँ एक्सर्साइज 1.2। यसको सबै क्वेसनहरू गर्ने बेलासम्म तपाईँहरू जस पर्मुटेसनको जस्तोसुकै क्वेसन दिए पनि मजाले सल्भ गर्न सक्नुहुन्छ है। ल, ओके, अब क्वेसन नम्बर 1 देखि जाउँ। क्वेसन नम्बर 1 मा चाहिँ के भनेको छ हामीलाई, find the number of permutations of 5 different objects, 5 different objects हो। यस्तो खालको चाहिँ एक नम्बरमा आउँछ है। आजभोलि सोध्ने टाइपको क्वेसनहरू भनेको यस्तै हो है, एउटा 1 मार्क्समा चाहिँ सोधिरहेको हुन्छ, 3 एट अ टाइम। ल, अब पर्मुटेसनको त्यो फर्मुला बुझ्नु भएको छ भने यसलाई मजाले गर्न सक्नुहुन्छ क्या। यसमा के भन्यो, find the number of permutation of 5 different object. 5वटा different अब्जेक्टहरू छ भनेपछि एनको भ्यालु कति दिएको छ, 5 दिएको छ। एनको भ्यालु कति दिएको छ, 5 दिएको छ। अनि taken 3 at a time भने 3वटा लिन पर्ने छ भनेपछि आरको भ्यालु कति भयो, 3 भयो। यो धेरै जसो के हुन्छ भन्दा जुन ठुलो भ्यालु हुन्छ त्यो एनको भ्यालु हुन्छ, जुन सानो भ्यालु हुन्छ त्यो आरको भ्यालु हुन्छ है। ल, अब मैले के गर्नुपर्ने हो, यिनीहरूको पर्मुटेसन निकाल्नु पर्ने। त्यो भनेको के भयो, पर्मुटेसन एन कमा आर भयो। अहिले कुन फर्मुला युज गर्न पर्यो, जुन सेट अफ अब्जेक्ट दिएको छ 5वटा, त्यो के छ, डिफ्रेन्ट अब्जेक्टहरू हो अरे। डिफ्रेन्ट अब्जेक्ट हो भने मैले माथिको जुन फर्मुला लेखेको छु n factorial divided by n minus r factorial भन्ने, त्यसलाई नै युज गर्न पर्यो। ल, अब यसमा भ्यालु राखिदिउँ। हाम्रो एन भनेको कति छ, 5 छ, भनेपछि 5 फ्याक्टोरियल डिभाइडेड बाई फेरि यहाँ 5 माइनस 3 फ्याक्टोरियल हुने भयो। अनि यसको आन्सर, if मैले फ्याक्टोरियल भनेको के हो भन्दै भनेन है, फ्याक्टोरियल भन्ने त नयाँ टपिक हो त तपाईँको लागि। ल, सबभन्दा सुरुमा फ्याक्टोरियलको भ्यालु निकाल्नुभन्दा अगाडि मैले फ्याक्टोरियल भनेको के हो त्यो भनिदिन्छु है त। अहिलेको लागि चाहिँ सिधै मैले यसलाई सल्भ गरेर आन्सर लेखिदिन्छु अनि योभन्दा मुनि भनिदिन्छु है।
5 factorial by 2 factorial। ल, यसलाई निकाल्नु भयो भने क्यालकुलेटरमा सिधै हानेर निकाल्न मिल्छ। म तपाईँहरूलाई लास्टमा देखाइदिनेछु क्यालकुलेटरबाट गरेर। अहिले चाहिँ 5 पर्मुटेसन 3, यसको आन्सर चाहिँ 60 आयो है अहिले। र यो कसरी आयो मैले भनिदिनेछु तपाईँहरूलाई। सबभन्दा सुरुमा चाहिँ मैले फ्याक्टोरियल भनेको के हो त्यो बुझाइदिन्छु। ल, फ्याक्टोरियल भनेको के हो अनि फ्याक्टोरियलमा तपाईँहरूले के के को फ्याक्टोरियलको भ्यालु याद गर्नुपर्छ, किनभने यो फ्याक्टोरियल भन्ने अहिले च्याप्टर 1 मा मात्र नभएर तपाईँहरूलाई च्याप्टर 2 बाइनोमियल थ्योरममा पनि चाहिन्छ। सेकेन्ड च्याप्टर भनेको बाइनोमियल थ्योरम हो, त्यसमा पनि तपाईँहरूलाई यो फ्याक्टोरियल एकदम धेरै चाहिन्छ, त्यो पनि प्रुफवाला क्वेसनमा लास्टै धेरै इम्पोर्टेन्ट छ अनि एकदमै सजिलो। जस्तै 4 फ्याक्टोरियल भनेको के हो भन्दाखेरि 4देखि मल्टिप्लाई गर्दै जाने, मल्टिप्लाई गर्दै जाने, मल्टिप्लाई गर्दै जाने, 1सम्म मल्टिप्लाई गर्ने, यो भने 4 फ्याक्टोरियल हो। त्यसै गरेर 5 फ्याक्टोरियल भनेको के हो? 5 फ्याक्टोरियल भनेको 5देखि मल्टिप्लाई गर्ने, कहाँसम्म मल्टिप्लाई गर्ने, लगातार 1सम्म मल्टिप्लाई गर्ने, यो भनेको 5 फ्याक्टोरियल हो। अनि 6 फ्याक्टोरियल भनेको के भयो? 6 फ्याक्टोरियल भनेको 6देखि मल्टिप्लाई गर्न सुरु गर्ने अनि घटाउँदा घटाउँदै कहाँसम्म मल्टिप्लाई गर्नु पर्यो हामीले, सिधै 1सम्म मल्टिप्लाई गर्नु पर्यो, यो भनेको 6 फ्याक्टोरियल हो क्या। बुझ्नुभयो? भनेपछि फ्याक्टोरियल भनेको के रहेछ? कुनै पनि नम्बरको पछाडि फ्याक्टोरियल भनेर दिएको छ भने त्यसको मिनिङ चाहिँ त्यो नम्बरदेखि मल्टिप्लाई गर्न सुरु गर्ने र लगातार 1सम्म मल्टिप्लाई गर्ने, त्यो भनेको फ्याक्टोरियल हो क्या। अब यति त सजिलो भयो, ओके, यतिमा केही प्रब्लम छैन। अब यही 6 फ्याक्टोरियललाई मैले कसरी पनि लेख्न सक्छु भन्दाखेरि, 6 फ्याक्टोरियललाई नै मैले कसरी पनि लेख्न सक्छु भन्दा अगाडिको 6लाई अब 6देखि मल्टिप्लाई गर्दै लगातार कहाँसम्म मल्टिप्लाई गर्ने हो, 1सम्म मल्टिप्लाई गर्ने हो नि है। भनेपछि मैले यही कुरालाई यो पछाडिको जुन 5 into 4 into 3 into 2 into 1 छ नि, यहाँ के भइरहेछ, 5देखि मल्टिप्लाई गर्न सुरु गरेर लगातार 1सम्म मल्टिप्लाई गर्दैछौँ भने यो भनेको के हो, 5 फ्याक्टोरियल हो नि। त्यही भएर मैले यो पछाडिपट्टि 5 फ्याक्टोरियल भनेर यसरी पनि लेख्न सक्छु क्या। 6 फ्याक्टोरियललाई मैले कसरी पनि लेख्न सक्ने रहेछु, 6 इन्टु 5 फ्याक्टोरियल भनेर पनि लेख्न सक्दो रहेछु। 6 फ्याक्टोरियल भनेको त अब 6देखि मल्टिप्लाई गर्दै 1सम्म मल्टिप्लाई गर्ने हो। मैले 6लाई जस्ताको त्यस्तै लेखेँ, यो पछाडिपट्टिको कुरालाई मैले 5 फ्याक्टोरियल भनेर लेख्न सक्छु। त्यसै गरेर फेरि अर्को तरिकाबाट पनि लेख्न सक्छु मैले। यही 6 फ्याक्टोरियललाई मैले कसरी पनि लेख्न सक्छु भन्दा यो अगाडिको मैले जुन दुईवटा 6 र 5 छ यिनीहरूलाई सेम लेखेँ ल। मैले 6 इन्टु 5लाई जस्ताको त्यस्तै लेखेँ। अब 6 फ्याक्टोरियल भनेको 6देखि मल्टिप्लाई गर्दै गर्दै 1सम्म मल्टिप्लाई गर्ने हो, तर मैले यो पछाडिपट्टिको जुन 4 into 3 into 2 into 1 छ, यो यहाँ के भइरहेछ, 4देखि मल्टिप्लाई गर्न सुरु गरेर लगातार 1सम्म मल्टिप्लाई भइरहेछ भने यो भनेको 4 फ्याक्टोरियल हो। मैले यसलाई यसरी पनि लेख्न सक्छु। यो कुरा पछि चाहिन्छ हामीलाई है, त्यही भएर अहिले भनिदिइरहेको छु मैले, हामीले यसरी पनि लेख्न सक्छौँ है भनेर। त्यस अहिलेको लागि यति बुझ्नु, यो फ्याक्टोरियल भनेको के रहेछ, कुनै पनि नम्बरको फ्याक्टोरियल, जस्तै यहाँ 5 फ्याक्टोरियल भनेको 5देखि मल्टिप्लाई गर्दै गर्दै जाने 1सम्म मल्टिप्लाई गर्ने। 5 फ्याक्टोरियल भनेको 5 into 4 into 3 into 2 into 1 भयो, अनि डिभाइडमा 2 फ्याक्टोरियल छ त्यो भनेको 2 इन्टु 1 भयो। अब यो 2 इन्टु 1ले 2 इन्टु 1लाई क्यान्सल गरेँ, यति कुरालाई सल्भ गर्नुभयो भने यसको भ्यालु 60 आउँछ क्या। त्यति देखाइराख्नु पर्दैन, सिधै क्यालकुलेटर हान्ने अनि लेखिदिने। अर्को भ्यालु याद गर्नु होला, 0 फ्याक्टोरियलको भ्यालु 1 हुन्छ। यो एकदम धेरै चाहिन्छ है पछि गएर, अहिलेदेखि यसलाई चाहिँ याद गरेर राख्नु होला। जे होस् 0 फ्याक्टोरियलको भ्यालु चाहिँ 1 हुन्छ है। ल, अब यति भइसकेपछि यो पर्मुटेसनलाई चाहिँ मैले कसरी क्यालकुलेटरमा निकाल्ने भनेर भन्दै थिएँ भन्दाखेरि तपाईँहरू जस धेरैलाई त अब थाहा भइसक्यो होला, कलेजमा भन्नुभएको छ होला, त्यही पनि मैले देखाइदिन्छु ल, एकछिन रोक्नु, एउटा क्वेसन गरौँ अनि त्यसपछि मैले क्यालकुलेटरबाट देखाइदिनेछु। यतिमा केही कन्फ्युजन छ भने भन्नु होला। छैन है? ओके, ल कन्फ्युजन छैन भने अब हामी क्वेसन नम्बर 2 मा गयौँ। जुन ग्रेटर भ्यालु हुन्छ, जुन ठुलो भ्यालु हुन्छ त्यो भनेको एन को भ्यालु हो, अनि जुन सानो भ्यालु हुन्छ त्यो भनेको आर को भ्यालु हो है। किनभने यो कुरा बुझ्नु होला हो। अर्को कन्डिसन तपाईँहरूले थाहा पाइराख्नुपर्ने भनेको यो जुन फर्मुला छ, यो फर्मुलामा जहिले पनि जुन हाम्रो आर को भ्यालु छ त्यो भनेको के हुनपर्छ, अथवा यसरी लेखेँ मैले ल, यो भनेको के हो भन्दा जुन एन को भ्यालु छ त्यो या त आरसँग इक्वेल हुन पर्यो या त आर भन्दा ठुलो हुन पर्यो। यसको मिनिङ जस्तै मैले यहाँ तपाईँहरूलाई पर्मुटेसन 3, 2 भनेर लेखेँ, यो ठिक छ। पर्मुटेसन 3, 3 भनेर लेखेँ, यो पनि ठिक छ। पर्मुटेसन 3, 4 भनेर लेखेँ भने यो मिल्यो? मिलेन नि है। किनभने यसलाई पढ्ने बेला के हुन्छ एकचोटि पढौँ है त हामीले। यो P 3, 2 भनेको के हो?
यो भनेको arrangement of 3 objects taken 2 at a time भन्नाले तीनवटा अब्जेक्टबाट हामीले दुईवटा अब्जेक्टहरूलाई लिएर तिनीहरूलाई अरेन्ज गऱ्यौँ भने त्यसलाई P3, 2 भन्छ क्या। त्यसै गरेर यो भनेको के हो? तीनवटा अब्जेक्टबाट तीनवटै अब्जेक्टहरू लिएर तिनीहरूलाई अरेन्ज गऱ्यौँ भने त्यो भनेको पर्मुटेसन 3, 3 हो। अब यो भनेको के भयो? यो भनेको त तीनवटा अब्जेक्टबाट चारवटा अब्जेक्टहरू लिएर अरेन्ज गर्ने रे, जुन कुरा सम्भव छ? छैन नि है। त्यही भएर यो जुन पछाडिपट्टि लेख्छौँ यो भनेको आरको भ्यालु हो, जुन अगाडिपट्टि लेख्छौँ त्यो भनेको एनको भ्यालु हो। जहिले पनि यो पछाडिपट्टिको जुन आर छ यो आरको भ्यालु या त एन भन्दा के हुनपर्छ? सानो हुनपर्छ, या त यसरी एनसँग बराबर हुनसक्छ। अगाडि पनि 3 भएर पछाडि पनि 3 हुनसक्छ। भनेपछि हाम्रो यो जुन अगाडिको एन भन्ने भ्यालु छ यो जहिले पनि ग्रेटर हुनपर्छ आर भन्दा, या त आरसँग इक्वल पनि हुनसक्छ। यो कन्डिसन पनि तपाईँहरूलाई सोधिरहेको हुन्छ एमसिक्यूमा, यो पनि थाहा पाइराख्ने है। ल अब उसो भए अर्को क्वेसनमा छौँ। अर्को क्वेसनमा क्वेसन नम्बर 2 मा। क्वेसन नम्बर 2 मा के भनेको छ भन्दा if three persons enter a bus in which there are 10 vacant seats, 10वटा खाली सिटहरू छ अरे। तीनजना मान्छेहरू चाहिँ बसभित्र आए, अनि बसभित्र आएपछि उनीहरूले के देख्यो? त्यो बसभित्र चाहिँ 10वटा सिटहरू खाली रहेछ। अब त्यो 10वटा सिटहरूमा चाहिँ उनीहरू कति तरिकाले बस्न सक्छन् रे क्या? उनीहरू त जहाँ पनि बस्न सक्छन् नि त। हो, उनीहरूको चाहिँ अरेन्जमेन्ट कतिवटा वेमा हामीले गर्न सकिन्छ त्यो कुरा चाहिँ हामीले फाइन्ड आउट गर्न पर्नेछ। अब सबभन्दा सुरुमा हाम्रो एनको भ्यालु कति छ? एन भनेको ग्रेटर भ्यालु है। एउटा नम्बर भनेको कति छ? एउटा नम्बर भनेको टोटल 3वटा मान्छेहरू छ अरे, एउटा नम्बर भनेको 3 छ। अनि अर्को भनेको 10 भ्याकेन्ट सिटहरू छ अरे, अर्को भनेको 10 छ। अब यो दुईवटा मध्ये ठुलो कुन हो? 10 हो नि। जुन ठुलो भ्यालु हो त्यो एनको भ्यालु हो। तपाईँहरूले सिधै बुझ्न सक्नु भएन एन भनेको कुन हो, आर भनेको कुन हो भनेपछि जुन ग्रेटर भ्यालु छ त्यो भनेको एनको भ्यालु हो र 3जना मान्छे छन् भने आरको भ्यालु चाहिँ 3 भयो। अब मैले के गर्नुपर्ने छ? यो 10वटा सिटहरूमा चाहिँ मैले 3जना मान्छेलाई राख्न पर्ने छ भने सुरुमा त मैले फर्मुला लेखेँ एन कमा आरको, त्यो भनेको कति हुन्छ? N factorial divided by n minus r factorial. अब अहिलेको लागि एनको भ्यालु कति छ? 10 भनेपछि 10 फ्याक्टोरियल अनि डिभाइडमा चाहिँ कति हुने भयो? 10 माइनस 3 फ्याक्टोरियल हुने भयो। अब यसलाई सल्भ गर्नुभयो भने यो भनेको कति आउँछ? यो भनेको 10 पर्मुटेसन 3 720 आउँछ। तपाईँहरूले क्यालकुलेटरबाट सिधै निकाल्न सक्नुहुन्छ। मैले कसरी गर्दैछु म अहिले देखाइदिनेछु है त। ल यसरी फाइन्ड आउट गर्नु पऱ्यो क्या। सिधै बुझ्न सक्नु भएन भने चाहिँ के गर्नु पऱ्यो? जुन ठुलो नम्बर छ त्यो भनेको एनको भ्यालु हो, जुन सानो नम्बर छ त्यो भनेको चाहिँ आरको भ्यालु हो भनेर लेख्ने अनि त्यहीबाट सल्भ गर्ने है। यसरी हामीले सल्भ गर्छौँ क्या। ओके, अब यो क्यालकुलेटरबाट मैले कसरी गर्दै थिएँ मैले त्यो कुरा चाहिँ तपाईँहरूलाई देखाइदिन्छु है। मैले अहिलेसम्म के के को भ्यालु निकालेँ? एउटा मैले माथि पर्मुटेसन एन कमा आर, यसमा चाहिँ के थियो? पर्मुटेसन एनको भ्यालु 5 छ, आरको भ्यालु 3 छ, अनि यसलाई सल्भ गर्ने बेला यसको भ्यालु 60 आएको थियो। अनि त्यसै गरेर यहाँ चाहिँ के छ, मैले के निकालेँ? पर्मुटेसन एनको भ्यालु 10 छ, आरको भ्यालु 3 छ, यसलाई सल्भ गर्ने बेला कति आयो? 720 आयो। ल अब यसलाई फाइन्ड आउट गरौँ यो कसरी भइरहेछ भन्ने कुरा है। म तपाईँहरूले क्यालकुलेटरमा देखाइदिन्छु। यो कुरा सिधै गर्न सकिन्छ किनभने हामीले यो फर्मुला युज गरेर पुरै देखाइसक्दैनौँ, तर पर्मुटेसनको क्वेसन हो अथवा कम्बिनेसनको क्वेसन हो भने एकचोटि फर्मुला चाहिँ लेखिदिनु पर्छ, अनि त्योपछि सल्भ गरेको पुरै स्टेपहरू चाहिँ देखाइराख्नु पर्दैन क्या, सिधै सल्भ गर्न सकिन्छ। अब म क्यालकुलेटरमा देखाइदिन्छु है, कहाँबाट ब्याक गर्छु। ओके, ल हेर्नु है, मैले एउटा के निकालेँ? पर्मुटेसन 5, 3 निकालेँ सायद। त्यसको लागि सबभन्दा सुरुमा 5 थिच्ने, अनि त्यसपछि यहाँ सिफ्टमा क्लिक गरेर यतापट्टि यो मल्टिप्लाईको साइन देखिरहनु भएको छ होला, यहाँ मल्टिप्लाईको, यसमा क्लिक गर्ने, अनि त्यसपछि 3 क्लिक गर्नुभयो भने यहाँ माथि चाहिँ के लेखेर आयो? 5 पर्मुटेसन 3 भनेर लेखेर आयो। त्यो भनेको P5, 3 हो। अनि यसको आन्सर निकाल्नु भयो भने यो भनेको 60 आउँछ क्या सिधै। त्यसै गरेर अर्को मैले 10, 3 निकालेको थिएँ नि, सबभन्दा सुरुमा 10 हान्ने, अनि त्यसपछि सिफ्ट थिचेर यो मल्टिप्लाईवाला थिच्नुभयो भने यो मल्टिप्लाईको माथि हेर्नुभयो भने तपाईँहरूको के लेखा छ, एनपिआर भनेर लेखा होला, एनपिआर। त्यही भएर सबभन्दा सुरुमा एनको भ्यालु हान्ने, त्यो एन भनेको मैले 10 हानेँ, अनि त्यसपछि पी हान्नको लागि चाहिँ यहाँ सिफ्ट थिच्ने, अनि त्यसपछि मल्टिप्लाई गरिसकेपछि चाहिँ जोस पी आउँछ। अब पी पछि आर लेख भनेको छ, आरको भ्यालु चाहिँ अहिलेको लागि 3 छ, त्यही भएर मैले 3 लेखिसकेपछि यहाँ माथि लेखेर आउँछ 10 P3 भनेर। अब यो इक्वेल गर्नुभयो भने चाहिँ यहाँ 720 लेखेर आयो। हामीले यसरी नै फाइन्ड आउट गर्ने हो है। पर्मुटेसन चाहिँ यसरी हामीले फाइन्ड गर्ने रहेछौँ। अब आजको लागि चाहिँ हामीले यति नै गऱ्यौँ, 5 मिनट अगाडि नै छोडिदिएँ मैले। जस पर्मुटेसनको अब बाँकीको एक्सर्साइज हामीले भोलि गर्नेछौँ। अनि भोलि र पर्सि 2 दिनमै त सायद सिद्धिँदैन होला, पर्मुटेसन अलिक ठुलो छ, बरु कम्बिनेसन चाहिँ हामीले 2 दिनमै भ्याउँछौँ होला। पर्मुटेसनको लागि 3 दिन लाग्न सक्छ। जस हामीले यो हप्ताभरि चाहिँ यो च्याप्टर 1 चाहिँ सिद्ध्याउनेछौँ। तपाईँहरूले सकेसम्म यो बाँकीको क्वेसनहरू चाहिँ आफैले प्र्याक्टिस गर्नु होला। भोलि हामीले क्लासमा त गर्छौँ नै गर्छौँ, त्यही पनि तपाईँहरू आफैले गर्न आयो भने झन् राम्रो। आज चाहिँ यति नै गरेँ मैले लगाएपछि मैले पिडिएफ पठाइदिन्छु। रेकर्डेड भिडियो चाहिँ अब भोलि बिहानसम्म आउँछ, त्यति बेलासम्म पढ्दै गर्नु होला। Bye bye.
Yeah. Everybody knows that I'm breaking.